मान्छेलाई अब आफै चाहिँ यो मरेको होइन, कमसेकम बोलाएर लिएर जाने मान्छे पनि अब को को थिए के के थिए त्यो पनि थाहा भएन। एक्लै त ऊ बच्चा त गएन, अरू पनि हुँदा हुन् नि त्यस पक्षमा त। अब दुई चारजना भुरा जाँदा हुन्, अब त्यो बच्चा मात्रै होइन, कसैले बोलाएर लिएर गएको थियो कि। अब कालगतिले मरे भए त अब सधैँ बच्चा बिहान नुहाइधुवाइ गरेर एकछिन पर्खेर लिएर गएको भन्छन्, अब कसले लिएर गएको त्यो पनि थाहा भएन मलाई त। अब घटना यस्तै भयो भने त अब अरू बच्चा पनि त डरै मर्नु भयो नि त। अब अरू बच्चा नि अब पढाउनको लागि उहाँदेखिबाट आउनुभयो। अब
हामीलाई प्रुफ चाहियो नि त। उहाँहरूले के गरेर खोजिरहनु भएको छ खोज्न त हामीलाई के भने साइकल नभए लुगा चाहियो, लुगा नभए त्यो कट्टुहरू त अथवा के न केही त हामीलाई प्रुफ चाहियो नि त। उहाँले जसरी भए पनि हाम्रो बच्चाको न्याय पाउनु पर्यो। अर्को कुरा हामीलाई थाहा छैन, त्यति चाहिँ हामीलाई चाहियो। हामी भनौँ न, हामी त्योभन्दा माथि पनि पुग्न सक्छौँ न्याय पाइएन भने। यो निर्मला पन्तको जस्तो भयो भने हामी चुप लाएर बस्दैन। मेरो पनि ड्याडी अहिले 20 लाग्यो, मेरो ड्याडीको पनि त्यस्तै भएर हत्या भएको हो।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी निजगढ नगरपालिका वडा नम्बर 8 खैरघारी आइपुगेका छौँ, जहाँ आज बिहान एउटा दुःखन्त घटना भएको छ। त्यो घटनालाई पछ्याउने क्रममा हामी सबिन घिमिरेको घरमा आइपुगेका छौँ। सबिन घिमिरे जहाँ बस्नुहुन्थ्यो सोही घरमा यहाँको दृश्य के छ भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। यहाँका स्थानीय बासिन्दासँग र यहाँ भएको अवस्थाको बारेमा तपाईँलाई देखाउँदैछौँ। तपाईँलाई स्वागत छ।
हजुर, अब म त थाहा यहाँ थिइनँ पनि, काठमाडौँ थिएँ। अब हिजो त्यही 4 बजीतिर लगभग 3:30 बजीतिर आइपुगेको हो। अनि अब हिजो आउँदा बच्चा हरायो भन्ने मात्रै कुरा भयो। त्यो बच्चा हरायो भन्दाखेरि अनि पछि अब आफू त भनौँ न थाके जस्तो आएको जस्तो भयो। अनि त्यतिखेर खोज्न पनि गइनँ क्या म, कतै पनि गइनँ। अब खोज्न गएको थिएँ बिहान पनि मात्रै पनि खोजेर यिनीहरू आएको हुन्। अनि अहिले पो 81 अपरझटमा सुने कि लास छ अरे त्यहाँ कतै यो मान्छे डढाउने पुलमुनि भने सुने। अरू त मलाई केही थाहा छैन, म त अब त्यति साह्रो हिँड्न पनि सक्दिनँ।
यो घटना भइसकेपछि तपाईँहरूको मनमा चाहिँ कस्तो कुरा खेलिरहेछ?
हामीलाई चाहिँ अब यो कुरा सुन्दाखेरि कस्तो लाग्यो भनेदेखि यो मान्छेलाई अब आफै चाहिँ यो मरेको होइन, कमसेकम बोलाएर लिएर जाने मान्छे पनि अब को को थिए के के थिए त्यो पनि थाहा भएन। एक्लै त ऊ बच्चा त गएन, अरू पनि हुँदा हुन् नि त्यस पक्षमा त। अब दुई चारजना भुरा जाँदा हुन्, अब त्यो बच्चा मात्रै होइन, कसैले बोलाएर लिएर गएको थियो कि यो बच्चालाई त मारेरै अब जस्तो आगोले फोलेको जस्तो छ अरे भन्छन् जिउमा। अब त्यो केही थाहा भएन, हेर्न पनि गएको छुइनँ म त। अनि अब के भन्नु खोइ।
तपाईँ चाहिँ यो कालगतिले नभइकन कसैले हत्या गर्यो भन्ने त लाग्छ?
अँ कालगति, हजुर, मलाई कालगतिले मरेको होइन जस्तो लाग्छ यो बच्चा चाहिँ। अब कालगतिले मरे भए त अब सधैँ बच्चा बिहान नुहाइधुवाइ गरेर एकछिन पर्खेर लिएर गएको भन्छन्, अब कसले लिएर गएको त्यो पनि थाहा भएन मलाई त। अब पर्खेर एकछिन पर्खेर त्यो बच्चालाई लिएर गएर त्यो घटना भएछ। अनि के भन्नु,
यो घटना भइसकेपछि त्यही स्थानीय बासिन्दाहरू आतङ्कित जस्तो मैले महसुस गरिरहेको छु, के छ त्यसपछिको घटनापछि?
अब घटना यस्तै भयो भने त अब अरू बच्चा पनि त डरै मर्नु भयो नि त। अब अरू बच्चा नि अब पढाउनको लागि उहाँदेखिबाट आउनुभयो। अब बच्चाहरूलाई पढाउनु अब यसरी छोड्नलाई त अलिक डरै भयो। अब गाउँ समाजमा बस्नै नहुने भयो नि त्यस्तो भयो भने त। अब कुन चाहिँ के शत्रु लागेको हो कि बा अब कालगतिले त होइन जस्तो लाग्छ मलाई।
आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर सबिन बस्ने कोठामा आइपुगेका छौँ, जहाँ आइसकेपछि हामीले देखिरहेका छौँ सबिनका आमा यतिखेर मूर्छित अवस्थामा बसिरहनु भएको, सुतिरहनु भएको छ। होसमा नभएको अवस्था, भर्खरै मात्रै उहाँलाई सलन पानी पनि चढाइएको थियो भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। यसरी हेर्दाखेरि यो घटना पछि, यो घटना अघिको अवस्थामा सबिन कस्तो अवस्थामा थिए, कसरी हराए, यो बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ चाहिँ दिदी के कुरा गरौँ, सबिन भाइ कहिलेदेखि हराइरहेको, कस्तो अवस्थामा हराएको, त्यतिखेर घटना चाहिँ के थियो,
हजुर, अस्ति शनिबार 2 बजे
कहाँ जाने भनेर गएको?
एउटा साथी आएको थियो। साथी भनौँ कि अब सानो बाबु थियो, 7 वर्षको बाबु थियो। ऊ नुहाउने जेलसम्म कुरेर बसेर धेरै बेर कुरेर अनि बसेर लिएर म त थिइनँ, ऊ फोन गर्दै थिएँ भिनाजुसँग, बाहिर हुनुहुन्छ भिनाजु, अनि उहाँसँग कुरा गर्दै थिएँ अरे बाबु अब फोनमा कुरा गर्न त भन्दाखेरि मम्मी 2 मिनट पर्खनु, म त्यहाँ साथीकोमा गएर आइहाल्छु भनेर भने, यो साथी चाहिँ भनेन। अनि त्यो बाबुले, सानो बाबुले बोलाएर लिएर गएको, त्यो बाबुलाई पछाडि साइकलमा हालेर अनि बाबु भन्छ यहाँ उहाँसम्म भन्छ, कहिले यतासम्म भन्छ। अनि दुइटा बाबुले भने कि अनि यहाँसम्म छोड्न आएको हो, छोडेको हो। अनि 4 बजीसम्म त्यहाँ थियो, त्यसपछि चाहिँ हामीलाई थाहा भएन, यता साइकल लिएर यता लागेको थियो भनेर भन्छ, त्यस्तो भन्छ। अब 2 बजी त यहाँबाट घरबाट चाहिँ 2 बजी निक्लेको हो। अनि त्यहाँबाट थाहा भएन, हामीले देखेन। म यहीँ पसलमा बस्ने हो, मैले यहाँबाट हिँडेको देख्दै देखिनँ, यहाँबाट गयो भनेर कसरी भनौँ म।
जस्तो यो घटना भइसके
के दबाई दिएको हो?
यसमा चाहिँ कसैको हात छ भन्ने तपाईँहरूले शङ्का गर्नुभएको छ, त्यस्तो के छ अवस्था?
अब त्यस्तो रिसिपी त कसैसँग अहिलेसम्म यहाँ भयो, बाबुहरू दुइटा बसेको हो। पहिला चाहिँ बाबुहरू दुइटा बसेको हो, अब पहिला मामाहरू पनि बसेर पढ्थे। अब त्यो कोहीसँग रिसिपी ओर्ने त्यस्तो थिएन। अब यो चाहिँ प्रुफकै साथ भन्न सकिन्छ, त्यो रिसिपीकै कारणले मारेको हो। त्यस्तो छताछुल्ल, यस्तो शरीर छताछुल्ल त पक्कै पनि हुँदैन नि। त्यस्तो सानो बालकलाई त्यस्तो गरेर पानीको फोका उसको पानीमा त्यो के अरे चिसो पानीमा पक्कै पनि त्यस्तो फोका आउँदैन नि त। अनि यस्तो हात ठडाएर त्यस्तो हुँदै हुँदैन नि, कि मरेको मान्छेको उसको हात त यस्तो तेर्सो पो हुन्छ त। त्यो लगे मारेर लगेर फ्यालेको हो त्यहाँ त्यो ठाउँमा।
हात खुट्टा त भन्नुहुन्छ नि यस्तरी छ
त्यस्तो पक्कै पनि त्यो होइन। त्यो कट्टु सट्टु अब एउटा कट्टु पो उ गरे त लुगा पक्कै पनि लुगा हुनु पर्यो, हामीलाई प्रुफ चाहियो नि त।
है।
उहाँहरूले के गरेर खोजिरहनु भएको छ खोज्न त हामीलाई कि भने साइकल नभए लुगा चाहियो, लुगा नभए त्यो कट्टुहरू त अथवा के न केही त हामीलाई प्रुफ चाहियो नि त।
बिन्दा दिदी भोलि आउँछु बाबु, घरमा कोही छैन, बिन्दा दिदीलाई मैले घर पठाइदिएँ है। म यहाँ भाउजूलाई पठाउनु पर्यो है।
उहाँले जसरी भए पनि हाम्रो बच्चाको न्याय पाउनु पर्यो, अर्को कुरा हामीलाई थाहा छैन, त्यति चाहिँ हामीलाई चाहियो। हामी भनौँ न, हामी त्योभन्दा माथि पनि पुग्न सक्छौँ न्याय पाइएन भने। यो निर्मला पन्तको जस्तो भयो भने हामी चुप लाएर बस्दैन। मेरो पनि ड्याडी अहिले 20 लाग्यो, मेरो ड्याडीको पनि त्यस्तै भएर हत्या भएको हो पहिला, त्यस्तो भएर हत्या भएको हो 20 वर्ष अगाडिको। अब के अरे 20 वर्ष अगाडि त्यस्तो भयो, अहिले बच्चाको पनि त्यस्तै हत्या भयो। अब त्यस्तो गरेर अब के कारणले भयो, कसो भयो, यो दुइटा बच्चाहरू भयो, 3जना बस्थे बस्न चाहिँ, अनि धेरै जस्तो यहीँ बस्थे। उहाँ माथि हो घर चाहिँ, कोठा चाहिँ रुम चाहिँ माथि हो, आउँथे बस्थे। यो दिदी त घर यति बस्दिनँ, मैले गर्ने हो। अनि अहिले 2 महिना जति भयो दिदी यतातिर आएर 2-3 महिना भयो आउने जाने आउने जाने। अनि उहाँ माथि थियो कोठा, पहिला माथि थियो, अनि यहाँ दसैँभन्दा अलिकति अगाडि हामी यहाँ सर्यो। राम्रै थियो, अब छिमेकीहरू पनि राम्रै हुनुहुन्छ, सबैजनाले माया गर्ने, अब साथ दिनुहुन्थ्यो सबजना। त्यसो हामी त्यस्तोमा चाहिँ शङ्का छैन। अब के त्यसमा चाहिँ शङ्का छैन। त्यो बाबुलाई चाहिँ ऊ नै गरेको हो, एउटा हत्या नै गरेर फ्यालिएको हो त्यो चाहिँ। त्यो चाहिँ हामी गरेर भन्न सक्छौँ। अब यसले हत्या गर्यो भने त भन्न सक्दैनौँ होइन, देखेको छैन, मान्छे चिनेको छैन, तर त्यस्तै गरेर फालेको हो। नत्र भने यो जिलजिल जस्तो फोका अथवा त्यस्तो, अब यहाँ एउटा ऊ पनि जलेको छैन, फेरि जल्न चाहिँ पानीहरू हालेर उ गरेको जस्तो म चाहिँ शङ्का गरेको।
तर त्यो हाल्न त हालेको टाउकोमा चाहिँ हाल्न भ्याएन, चाहिँ शरीरमा मात्रै हालेको।
यहाँ हाल्यो, यहाँनिर हिर्काएर त्यो कच्चा कुचो बनाएर अनुहार नदेखोस्, यो नचिनोस्, यो बच्चा भनेर नचिनोस् भनेर उसले भनौँ न त्यस्तो गरेको हो। अहिले मैले पान्ठामा हेराउनु गएँ, बिहान पनि हेराएको, अब मान्छे जिउँदो छ भन्छ, जिउँदो छ भन्छ, त्यो पनि सास आस हुन्छ भनेर हेर्न गएको। हेर्न जाने ठाउँमा पनि जिउँदो छ, पानीको उसमा जिउँदै छ भनेर देखाउनु चाहिँ पानीको उसमा छ, सिमसिम ठाउँमा छ भनेर धमिलो धमिलो देखिन्छु म त, अलिक कष्टै छ त्यसलाई भनेर भन्यो। अब होला नि त भनेर अहिले अब त्यहाँबाट हेराएर आउनु पाएन। अब यस्तो खबर आयो, गएँ, अब कट्टु हेर्दा हो जस्तो लाग्छ, अनि फेरि चिनिनँ, त्यहाँसम्म पुग्न नि सकिनँ, पुग्न पनि दिनु भएन। अनि फोटो हेर, फोटो हेरेर चिन्छस् भने भन भने हो जस्तो नि लाग्छ। अब यहाँ आएर फेरि त्यो भन्नु होला भने फेरि मेरो दिदीको अवस्था यस्तो छ, यसलाई अहिलेसम्म थाहा छैन, बाबु यस्तो भएको छ भन्ने कुरो थाहा छैन यसलाई। अहिले यो भइरहेछ नि, त्यो यसलाई थाहा छैन।
कतिखेर उहाँ बेहोस हुनुभएको?
यो 10 बजीतिर होला सायद, 10-11 अगाडि नै है, अगाडि नै हो।
10 बजे यिनीहरूले पायो अगाडि नै हो।
अलिक बरबराउने गरेको थियो, जे होस् 10 बजीदेखि चाहिँ ठ्याप्पै भएको, यस्तो भएको चाहिँ ढलेको ढलेको भयो चाहिँ अलिक बरबराउने बाबु भन्ने, यो मेरो सानो बाबु र यो बाबुलाई समात्ने, अनि दुईवटा बाबुहरू नजा, मैले बाबुलाई स्कुल पुऱ्याउनु जाँदा पनि ए चोरेर लान्छन् बाबुलाई, नलैजा नपठा, तैँले लाने होइन भनेर मलाई खोसेँ। त्यसो गरेँ।
अहिले चाहिँ उहाँ चाहिँ छोरा हराएपछिको यो अवस्था हो, उहाँलाई चाहिँ अहिले पनि यो घटना के हो भन्ने थाहा छैन।
हजुर थाहा छैन, थाहा छैन, के पनि थाहा छैन उसलाई। त्यो केही पनि थाहा छैन उसलाई। अब झन् हराएर ऊ नै यो यस्तै भएको हो भन्ने थाहा पाएपछि उसले त झन् के गर्छ, अब त्यही पो छ त हामीलाई त। अब भिनाजुलाई पनि थाहा छैन, अब भोलि आइपुग्नुहुन्छ। अब भिनाजुलाई पनि त्यस्तो कुराहरू केही पनि भने होइन, बिरामी भएर हस्पिटलमा राखेको छ भने।
जस्तो अहिलेसम्म सब त्यही अवस्थामा छ, अहिले तपाईँहरूले त्यो हो भनेर पुष्टि गरिसक्नु भएको छ कि छैन?
छैन, त्यस्तो छैन, छैन, आउनु भएको छैन, उहाँहरू आउनु भएको छैन। हो कि जस्तो शङ्का चाहिँ लागेछ। अब कटु हेर्दा हो जस्तो पनि लाग्छ, जिउ हेर्दाखेरि मुखहरू हेर्दाखेरि हो छैन, छताछुल्लो भएको छ, कसरी हो भन्ने कसरी होइन भन्ने कन्फ्युजमा छौँ हामी, कन्फ्युजमा छौँ हामी। अब कटु हेर्दाखेरि हो नै हो, अब जिउ छैन फेरि यत्रो भएको छ, के हो त्यो त्यस्तो भएको छ। अनि अब यो मुख हेरेर शरीर हेरेर चिन्ह हेरेर हामी पत्ता लगाउँथ्यौँ नि त, यसको त्यो चिन्ह पनि हामीले हेर्न पाएनौँ के। त्यसको एउटा चिन्ह थियो, त्यो हेर्छु भनेर मैले उहाँहरूलाई कटु पनि तलतिर सारिदिनु भनेर भने, म चिन्ह हेर्छु उसको र मामाको एउटै चिन्ह छ के। अनि त्यसो भने अनि त्यो चिनलमा चाहिँ यत्रो पानीको फोका जस्तो भएर बसिरहेछ माथि आएर, त्यो हेर्न सकिनँ। अनि अब जे पनि केही पनि त्यो उनी भएन कि। त्यहाँ गइयो, अब हेरियो हो जस्तो नि लाग्छ, त्यहाँ गयो हो जस्तो लाग्छ, घर आयो त्यो कुरा होइन, मेरो छोरै होइन जस्तो लाग्छ, त्यो हुँदै होइन जस्तो लाग्छ।
तपाईँ चाहिँ उहाँको सबिनको आन्टी, मम्मीको बहिनी कि काकाको?
आन्टी म, हजुर हजुर, बहिनी, मम्मीको बहिनी।
मम्मीको सानो बहिनी। खासमा तपाईँसँग बस्ने गरे हो?
ऊ मामाहरू बस्छ। हजुर होइन, अहिले त 2-3 महिना भयो योसँग, वास्तवमा भन्नु भने चाहिँ मसँगै हो, पहिला पहिला मसँगै बस्थ्यो थियो। ए चकचक गर्ने उ गर्ने यस्तो बानी नै थिएन कि, बरु त्यस्तो गर्ने बरु भन्ने यस्तो गर्ने गर्थ्यो, त्यस्तो अहँ नै केही अहँ यताउता जाने डुल्ने, त्यहाँ जाने भनेको यहीँ बल खेल्न हो, 2-3 जना हुन्थे उसको साथीहरू, त्यहाँ एकजना छ अनि ऊ यता एकजना, दुईजना हो के अरे होइन, दुईजना होइन, मैले नि राम्रो चिनेन, एकजना त आइरहनुहुन्छ यहाँ आउनुहुन्छ, सब खेल्ने होइन भनेर कहिलेकाहीँ यहाँ यत्रो यत्रो बल लिएर आउनुहुन्छ अनि खेलिरहनुहुन्थ्यो, यही भित्र पनि खेलिरहनुहुन्थ्यो पहिला पहिला। अनि सबिनलाई खोज्न पनि धेरै यताउता हामीले खोज्न, अस्ति राति खोज्न हामी दिदीबहिनी मात्र, फोन आयो दिदीको, अनि सब भाइ होइन, भाइ त छैन यतिखेरसम्म त आउने बच्चा हो, आउँदै आएन, आइज न भन्यो। अनि दिदीले भन्यो खोज्न गयो त सबै त्यो भनौँ न यसको साथीहरू स्कुलहरूमा भएको, अब यत्रोदेखि यत्रोसम्म साथी छ उसको, फेरि यो यसको बरु यसलाई घुलमिल गर्न सक्दैन, त्यसले धेरै साथी बनाउँछ। अनि त्यो साथीहरू टन्नै थिए। अब त्यो साथीहरूकोमा गएर 11-12 बजे आइयो, घर आएको दिदीबहिनी, हामी दिदीबहिनी आयौँ। अनि फेरि मनले मानेन कस्तो, अब दिदी रुवा थियो, फेरि मलाई पनि कस्तो कस्तो भयो, फेरि त्यस्तो फिल भएर यतापट्टिको दाइलाई बोलाइयो, दाइलाई बोलाएर अनि यस्तो यस्तो भयो भनेर त्यतिखेरसम्म कसैलाई खबर सबर दिएको थिएन। अनि जाउँ न त हामी रेडियोहरूमा दिन जाउँ भनेर भन्यो। अनि दिदी र उहाँ जानुभयो। अनि हामीले चाहिँ फेरि उसमा के अरे पुलिस चौकीमा दिदीहरू जानुभयो। अनि हामी चाहिँ रेडियोतिर दिनु भनेर हामी उहाँ र मैले चाहिँ रेडियोतिर दिएको। उहाँले त बजाइदिँदै बजाइदिनु भयो, एउटा प्रुफ खोज्यो। फेरि कति गर्दा पनि यहाँबाट उहाँ भाइकाजी श्रेष्ठ दाई हुनुहुन्छ नि, उहाँले पनि रिक्वेस्ट गर्नुभयो अरे। अनि इलाकाबाट नि रिक्वेस्ट गर्दा पनि उहाँहरूले बजाउन धेरै गाह्रो मान्नुभएछ। हिजो 5 बजे, हिजो होइन, हिजो 5 बजीतिर बजेको। त्यो भएको के काम त, यस्तै बेला बजाउने होइन। पट्याइहाल्छ, पिटौँ पिटौँ लाग्यो बच्चा, पिट्न पनि मन लाग्दैन, एकदम पट्याउँछ के, नगर्नु है मलाई, मैले यस्तो जानी जानी होइन साथीकोमा गएको थिएँ, यस्तो यस्तो भयो भनेको छ। अब कहीँ जाँदा पनि साथी पनि ढिलो भयो, म पनि यस्तो ढिलो भयो चिन्ता नमान्नु भन्छ, त्यस्तो भन्ने बच्चा। अब कसले साथी यस्तो साथी बनाएको थिएँ भन्छ, उस्तो साथी बनाएको थिएँ भन्छ, कि झगडा गरिस् भनेर भन्यो, पिर लाग्थ्यो कि झगडा गरिस् क्या हो भने, अहँ नाइ साथीले के खानेकुरा दिएको थियो यस्तो दिएको थियो भन्छ, त्यस्तो भन्छ। अहँ झगडा गरी आज योसँग झगडा भने फेरि साथी जस्तो कुरा गरिन्छ, अहिलेसम्म अहँ योसँग झगडा गरी भनेर हुन्छ नि। अहिले दाजुभाइ त मिल्छ नि त, फलानासँग झगडा गऱ्यो अब आज भाइ भन्ने छुट्दैन थियो। फेरि ऊ कतै गयो भने ऊ बिरामी हुने, ऊ कतै गयो भने ऊ बिरामी हुने, त्यस्तो त्यस्तो हो यिनीहरूको जोडी भनेको। अनि
अनि भाइ चाहिँ तिमी
मामा घरमा ऊ मामाहरू सधैँ मामाहरू जान्थ्यो, लालु मामा घर चाहिँ सधैँ ऊ जान्थ्यो। यो पालि चाहिँ भाइलाई बस भनेर अब यो उसले भने चाहिँ म तिमी बस छोरो, अनि म चाहिँ के अरे दादा जान्छ, यो पालि दादा जान्छ, तिमी चाहिँ बस भनेर भने चाहिँ हुन्छ भनेछ, नत्र मान्दैन थियो। 8-9 बजे राति भए पनि उसलाई जान पर्ने। एक दिन 8-9 बजेतिर उहाँ 9 बजे उहाँ पुगेको त्यस्तो जङ्गलको बाटो।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।